गरेर नि भन्छु मैले।
वार्षिक कति आम्दानी गर्नुहुन्छ तपाईँहरूले?
1.5 लाख रुपियाँ जति।
1.5 लाख हुन्छ?
हजुर।
यत्रो छ है?
यसरी बेठेर टिप्नुपर्छ।
किन?
जति पानी खायो त्यति फाइदा हो नि होइन?
अनि मलाई चाहिँ यहाँ यसरी हेर्नु त, यति धेरै सुन्तला मौसम साग।
अबुर्वा हो।
नानीहरू चाहिँ बिहान बिहान घाँस खाएर आइसकेका छन्। हेलो नमस्ते and welcome back to my channel Purnima Magar from रोल्पामा तपाईँहरूलाई फेरि पनि स्वागत छ। मेरो साथमा हुनुहुन्छ, हजुरको नाम भनिस् प्लिज।
नमस्ते, मेरो नाम दिपा थापा छेत्री, ठेगाना सुनली सिल्टी गाउँपालिका, वडा नम्बर 7, तेवाङ।
तेवाङ। अनि त्यसपछि अरू केही भन्न चाहनुहुन्छ?
नै केही छैन, मलाई त सबै पुगेछ।
अनि पूर्णिमाको च्यानल हेरेर बस्ने मेरो प्यारा दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्न? भ्युवर्सहरू,
पूर्णिमा मगर फ्रम रोल्पाको च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई welcome छ।
च्यानल। ल मेरो साथी बोलिसक्नुभयो। त्यहाँ चाहिँ पहिलोचोटि मैले मेरो भ्लगमा समावेश गर्दैछु, त्यही भएर अलि लाज मान्नु भएको छ। ठिकै छ, अहिले लाज मान्ने केही भएन, भोलि पर्सि बानी लाग्यो भने त फेरि आफै क्यामेरा समाउँदै हेलो हाई भन्दै। र हामी चाहिँ आज बिहानै तेवाङको यात्रामा छौँ। हामी चाहिँ दुवैजनाले नै यहाँ चाहिँ हामीले पाटी खानुपर्छ है बुद्धा, पाटी खानुहोस्।
म अस्ति नफालेर हिँडेँ।
मूल हो कि हेर्नु चाहिँ। अनि सबरै हिँडेको छौँ होइन, त्यही भएर चाहिँ हामी दुवैजनाले न मुख धोछौँ न कपाल कोराएछौँ, हामी अलबलेका छौँ। पछि पर ढाडामा जान्छौँ, हामी मुख धुन्छौँ, अनि त्यसपछि राम्रो भइहाल्छौँ नि होइन? के कसो साथी?
ठिकै हो।
ठिक हो नि। हामी घाँस जाने भने हामी यहाँबाट घाँस काट्न माथि जान्छौँ होइन, अनि त्यसपछि चाहिँ हामी माथि हाम्रो रोकाडेर घाँस लैजान्छौँ कि। बिहा गर्नु छ भने अर्सेली केटीहरू बिहा गर्नु लास्टै कामदार हुन्छन् होइन, किनभने माइतीमा काम गरेर खारेका हुन्छन् नि त। जस्तै म कति काम गरेर खाँदै छैन।
हो नि, तर काम गर्नु तपाईँ कस्तो कडक हुनुहुन्छ यहाँ नि।
बुझ्नुभयो तपाईँले, गफ लगाएको भन्नुभएको थियो होला, देखिसक्नुभयो प्रत्यक्षदर्शी।
होइन
अनि अरू
होइन, मैले त्यस्तै कस्तो के देख्दाखेरि नि तपाईँको ज्यानै पुरै त्यस्तै अलिक काम गरेर के देख्दा मान्छेले त देखाइबाट नै हुन्छ नि त।
हो, यस्तै बुझ्ने मान्छे हुनु पऱ्यो कि लाइफमा,
होइन, साँच्ची हो कि?
हो कि? अनि तपाईँ झुट बोल्नु न के, बुझ्नुभयो म कस्तो छु भन्ने कुरा त मेरो साथीले भनिसक्नुभयो होइन त। चिन्ने हाम्रो गाउँमा ढुनी लागेको छ, देखिरहेको छैन। हामी चाहिँ ओत्रे पानीमा आइसक्यौँ होइन। यहाँ चाहिँ यो पानी चाहिँ बाह्रै मास यस्तै स्पिडमा पानी आउँछ है, के छ होइन। आम्मामा, माथि यत्रो परा छ, अनि त्यहाँबाट औ my God, कुन बेला बेला कस्तो प्रेसर हान्छ नि है, स्पिडमा आउँछ क्या। अनि यसरी पाटी खानुपर्छ है। कस्तो मिठो छ यो पानी भन्ने भने कुरै छोडिदिउँ के। अब
गराउनु हुन्न अरे नि।
हो र, कस्तो रमाइलो छ है, यस्तो चिसो आनन्दको महसुस भइरहेछ।
पानी पनि फेरि तातो छ कि नि? हुन्छ।
यस्तो उम्रिने पानीहरू जाडोयाममा तातो हुन्छ कि, जमिन तातो हुन्छ जाडोयाममा, गर्मीयाममा चिसो हुन्छ नि। त्यो ठ्याक्कै अब प्रकृतिले पनि कस्तो मिलाइदिएको के, गर्मीको समयमा यो जमिन चिसो हुन्छ र पानी चिसो हुन्छ, खान मजा आउँछ। अनि त्यसपछि फेरि जाडोको सिजनमा फेरि यो पानी जमिन चाहिँ तातो हुन्छ, पानी पनि तातो आउँछ क्या। त्यस प्रकृतिले पनि मिलाइदिएछ। लौनुहोस् म पनि खान्छु पानी। मुख पनि धुन्छ छैन, हामी त मुख पनि धुएन, खै हेर्नुहोस् त, मुख धोएर यहाँ चिरच्याट भइसक्नु भएको। म चाहिँ गाउँघरको चिसो पानी खान्छु ल गाइड्सहरू। कस्तो गाउँघरमा यसो चिसो पानी खाएर हुर्क्याएको छ पूर्णिमा होइन। हेर्नु त यो सल्को यस्तो भएको। ल जा, लौ जा गाने। अनि पूर्णिमाको इनर्जी कहाँबाट आउँछ कहाँबाट आउँछ कमेन्ट गरिराख्नु भएको हुन्छ नि त। पूर्णिमाको इनर्जी यहाँबाट आउँछ यी। यस्तो चिसो पानी खान्छ, गाउँको आएको सिस्टो खान्छ। के कसो
ठिक हो।
आएको नै पियाँदाखेरि कनी कनी खाले भनेर।
ओहो, कस्तो राम्रो सुवा छ कि। ओहो, धेरै जति पानी खायो त्यति फाइदा हो नि होइन?
अनि तातो रहेछ नि गर्मी यहाँमा फेरि कस्तो चिसो छ क्या पानी।
न के राम्रो छ।
कस्तो भएँ म मुख धोएर अहिले
राम्रो भयो, हामी बिहान नै हिँडेको नि, त्यही भएर।
यिनलाई बिहा गर्ने केटा त एकदम भाग्यमानी हो, निधारमा सिरी लेखेर आएको मान्छे हो क्या, होइन? हो कि भन्नुहोस् त?
खै कस्तो कसो अलिक
हो भन्नु न अरे,
बुढो भयो आफू त बुढो मान्छे।
किन बुढो हुनु न त नि। ऊ पानी चाहिँ हो हेर्नु है, कस्तो ठुलो पराख नि त, यहाँबाट यत्रो छाल हान्छ पानीको, खतरा छ है यहाँ चाहिँ। हामी दिपा मिसको तेवाङ गाउँमा जान्छौँ र त्यहाँ चाहिँ एकदम सुन्तलाको बगैँचा छ है। त्यो बगैँचामा हामी चाहिँ डुल्नुपर्छ है, मजाले खानुपर्छ। मैले चाहिँ सुन्तला खान्छु, तपाईँहरू चाहिँ थुक खानुपर्छ। किन भन्नु न मिस, किन भन्नु नि थुक खाने भनेको? मैले सुन्तला खाने बेला यहाँको थुक आउँछ नि त, अनि त्यही खाने, नफाल्ने निन्ने। चिन्ने गाउँ है, राम्रोसँग देखिरहेको छैन है। आजभोलिको समयमा चाहिँ मौसम अलि सफा हुन्न क्या, धुनी लगाइरहेको हुन्छ, त्यही भएर। खै दिनुहोस्, म एउटा बोक्छु। हेलो डार्लिङ,
हो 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 हो
दिनुहोस् त्यहाँनिर। वाह क्या दामी बबाल चिनाएको छ है त। आमामा सल्लै सल्लाह।
नम्बर छ।
नानीहरू चाहिँ बिहान बिहान घाँस खाएर आइसकेका छन्। तिम्रो नाम के हो नानी?
भीमकुमारी विक।
तिम्रो कहाँ हो काट्न गएको?
बबिता विक।
त्यहीँ पाटेर
पातेर जलुके।
जलुके जलुके भन्छ त्यसलाई।
हजुर।
अनि स्कुल जानु र
जान्छौँ जा, मम्मी बिमारी भएर।
त्यो घाँस खान आएको?
हजुर।
हेर्नु त, यसो बच्चाहरू घाँस काटेर आएका। ल आऊ, घर कहाँ हो नानी तिमीहरूको? कतिर हो? कस्तो टाढा हुन्छ नि हाम्रो, त्यही पुग्ने हो है। कति वर्ष पुग्यो नि तिमी?
12।
अर्की बहिनी
9।
9 वर्ष
के मतलब जकेट लाउनु पर्छ।
नै देखिन्न। हामी चाहिँ हो त्यस्तै गर्नु, यता हेर्नु। हामी चाहिँ होइन त्यहाँनिर बस्यौँ, अनि बसेर चाहिँ हल्का कपाल कोर्यौँ। अरू त केही गर्न आउन्न हामी जस्तो सिम्पल मान्छेलाई होइन। जस मुखमा मुख पनि सफा पानीले धुने हो, अनि त्यसपछि मुखमा केही लान्न होइन।
हो हो
हामी चाहिँ सिम्पल केटीले कसले हेर्ला र होइन नि, नक्कल पार्ने 6-7 हजारका मेकअपहरू लिएर लगाउनेलाई पो हेर्लान् हो कि नै भन्नुहोस् त।
खै नहेरे पनि के गर्नु त,
हामी त केही न केही, हाम्रो मेकअप भनेको त्यही पानी हो, एउटा काइँ हो, त्यही हो होइन।
साँच्चै के हेर्नु हामी कस्तो नि।
त्यही भएर यस्तो खान्छ। हामी चाहिँ तेवाङ आइपुग्यौँ है, तेवाङको राजपोखरा।
अहिले
के खाँदैछौँ हामी? हामी चाहिँ हाम्रो काम सकेर होइन चाउमिन खाँदैछौँ। यता हेर्नुहोस् त, हामी दिपा मिसको घर जाँदैछौँ है त। अनि मजाले सुन्तला खाइन्छ। दिपा मिस यता हेर्नुहोस् त, यता हेर्नुहोस्, के हामीलाई सुन्तला खुवाउने हो?
नखुवाउने त कुरै छैन।
ल ल धन्यवाद, अहिले नै। ल
होइन हेर नि त सबै कति राम्रो छ हेर्नु न।
अँ छ छ।
त्यो अरेसको जस्तो त्यो उ छैन कि नजिक नजिक घर छैन त्यता, त्यो अन्त पनि नजिक नजिक घर छ।
के अरेसको जस्तै अझ।
यहाँ फेरि ठ्याक्कै अर्कोले के गरिरहेको छ त्यो नजिक।
ओहो आइयौँ नि हामी त आज त्यो पसलमा। ल फक्सेको पसलमा आयौँ है।
तिन म टाइगर मात्र लिएर आउँछु है।
दिपेश डन कहाँ कहाँ हिँडाल्नुहुन्छ मलाई त। शुभ बिहानी, हामी चाहिँ आज दिपा मिसको घरमा छौँ र दिपा मिसको सुन्तला बगैँचा। ओहो आमामा तरबार सस्तै रहेछ नि।
अलि नजिक जानुहोस् कि किन
ओहो सुन्तला बगैँचामा आएर अब सुन्तला त ओके हेर्नु यत्र म त खान्छु एउटा त खान लिएको क्या।
मुला हेर्नु
ए खसु खाइ त कहाँ छ? अरे खसु लौ न। यत्र दिपेशको घरमा सुन्तला यत्रको छ है।
अलि अलि
बिहान बिहान खाइदिइहाल्ने हो, मुख पनि धुन्छ छैन यहाँ। कत्राका आए माथिबाट खासै देख्न त यहाँ तल रहेछ नि। अब फेरि म सुन्तला खान जाँदैछु। फलो मी हेर्नु भने कसलाई चाहिँ हेर्ने आउनु के
तपाईँ देखिनु अलि मजा जान्नु नि।
यहाँ नि त, यहाँ नि त, यहाँ नि त
हे
यत्रका छ है यहाँ चाहिँ दिपेशको घरमा। ऊ ऊ सुन्तला आमामामामा हेर्नु त यत्रका अल्लो जीव देखाउनु भा, मलाई देखाउनु भा।
हजुर त्यो
अर्सेली आएर तेवाङको बगैँचामा कहाँ खान्छ पनि खाने यत्रो छ है।
अलि अलि माथि, अलि यता यता यता। यसरी बेठेर टिप्नुपर्छ।
किन मिस?
तिमीहरू चोक्टा रहन्छ त्योमा फेरि त्यो फेरि आन्ना रे अर्को पटक।
रोग लाग्छ। सरी सरी, ल्याउनुहोस्। मामा यत्रो भयो नि त, मभन्दा ठुला छ भाइ। बाबा सिधा भन्नु सबैलाई बेङ्गो बनाउनु न, बेङ्गो बनाउनु राम्रो न। सुन्तला खाने मन छ भने केटाहरू दिपा मिससँग बिहा गर है।
जाम पर जाम पर राख्नु।
यस्तो मिस यता हेर्नुहोस् न, भन्नुहोस् न, सुन्तला खाने भए मसँग बिहा गरेर भन्नुहोस् न, भन्नु क्या।
ल भन्न।
दिपाको बोका, दिपाको बिहालाई
बिहे कहिले गर्छ त जाने?
ए मौसी गराउँछु भन्नुहुन्छ र।
कहाँ गर्छ हामीले?
आमाले चाहिँ भैँसी दुधै हुनुहुन्छ।
हामीलाई यहीँ हामी भने गरेर नि भन्छु मैले।
अँ यहीँ बस्ने यहीँ गर्ने होइन आमा, यताका छन्।
बरु बोका काटिदिने, बरु बोका काट्ने हो
अब भैँसीको नीतिका छ आन्टी,
के अरे।
भैँसीको नीतिका छ तपाईँहरूको बोय।
हामी त
हे भगवान्, दिपा मिसको घरमा त भैँसी पनि टिका रहेछ।
दुध आन्न बोकेर फेरि खै हेर है आन्न दुध।
कस्तो आनन्द सुनेको के। यो किन बुराङ्गे छ अरे, बानी छैन त।
बोचङ्गे
दिपासँग बिहा गरेर धेरै फाइदा छ है, सुन्तला खान पाइन्छ।
बोकालेको पारी
तपाईँहरूको गाई हो, अब गाई पनि कस्तो
त्यो बोका
खान्छ हो। दिपाहरूको गाई पनि गोरुहरू पनि सबै गोरु हुन्छ नि। राम राम राम, यत्रो सम्पूर्ण घाँस हाम्रो सक्दैनौँ भयो। चारवटा छ, एउटा भैँसी छ र पनि हामी त हो।
यिनीहरू जुत्छ र त्यहीले लटाएर छ अरे यिनीहरूले लटाएर छ।
यिनीहरूले अब यो कोजारे भाइ हेर, एउटा आफ्नो बारेमा छ मिस।
ए
अब को ज्ञानी त्यहाँ नभाग्ने फेरि नि।
बाछा बाछु हो गाई जस्तो डुडु दिन्न म त।
यो
ल ल
कति राम्रो रहेछ।
आफै खुट्टा उचाल्छ बानी परेर के यहाँ हामीले घाँटीमा बान्दैनौँ। यी आफै उचाल्छ
कस्तो राम्रो बानी लाउनु भएको रहेछ।
तर लाठीले हान्नु हाम्रो गाईहरूले
हान्ला क्या
हान्दैन के हान्दैन हाम्रो गोरुले त लाठीले
कराइदिन्छ।
टिपेर चम्काएको छन् बुवाहरू
त्यतिखेर बाख्रा फेरि पाट्टाभरि
ऊ गाई फेरि त्यो ऊ गाई यहीँ बगारैमा जुधेर यसो अलि अर्धी भएको छ।
जुझेर
कोसिन्छ।
पारिकासँग जुझेर
पारीको गाईसित जुधेर
हेर त
ए भित्रै पनि सबै।
अन्त अनि यिनीहरूले फुकाउने हो कि होइन?
फुगाउने हो अहिले टिपर साइले आएर फुगाउँछ, राई ल्याएर फेरि उही ती बाख्रा
भयो
अन्त फेरि कहिले
अब हेर्नु को राम्रो ठप्के ठप्के रहेछ नि।
तल्लोसम्म छ हेर्नु यहाँ
ऊ बाघ हो ऊ पर ऊ जोतेको पनि ऊ परसम्म छ।
मौसम सुन्तला जोडी खाएको छ हो।
ढालेर
अनि एउटा यसरी खोपेर बसालेछौँ।
राईली यताउता गएमा
जान्छ टडा हुन्छ बुवाको, कस्तो टडा हुन्छ त तपाईँले के थाहा।
अनि तल के तल्लोमा
यसले फेरि यसले सटाउनु लाग्यो आमाले त।
ऊ त जुन नारायणमा छ गोद्लो छ।
हेर यत्रा बोका। ओबी खोजेर सम्पत्ति पाल्नु मलाई अचम्म पऱ्यो भाइ।
कहाँ जाँदैछौँ रे?
कहाँ जाँदैछौँ हामी? कसको बगैँचामा जाँदैछौँ?
हेलो बाघ, के भन्छ
तपाईँहरूको फेरि इन्टरभ्यू जस्तै लिन्छु मैले।
इन्टरभ्यूले
दिनुभयो, धन्यवाद।
उल्टा हात पऱ्यो सबै।
केही भएन, लिनुहोस्।
के भन्छ अरे मेरो त उराउने।
के अरे लिनु के।
यस्तै हिँड्न
हेर्नुहोस्, सुन्तलाको पेट भइसक्यो मेरो।
अहिले भने फुपू अहिले
तल त हजुर यिनी रक्सी पारे हुन खसेको हो।
रक्सी यहाँ यो सुन्तला मौसमको यो बन्दैन क्या।
हो र, बन्छ के आरू खुट्टा बन्छ अनि सुन्तला झन् किन नबन्ने?
खै त्यो जानेको नभएर होला, नजानेको भएर होला।
हो
पोहोरको भन्दा अझै कम आएको छ यो सुन्तला।
हो।
पोहोर त यो पट्ट यत्रो थियो।
पोहोर त यहाँ त पुरा कति थियो।
अब हेर्नु माथि देखाउनु त त्यतातिर
कहाँ हाम्रो है
केही भन्नुहोस्, के केही बोल्नुहोस्, भिनाजुलाई देखाउनु।
के बोल्नु छ,
तपाईँले इन्टरभ्यू दिनुहोस्
हामी त होइन यो चिरन भाइ क्या हाम्रो फजु हुनुहुन्छ होइन।
यहाँ ए दाइकै हो टप्पा एउटा।
हो, सुन्तला चाहिँ यति धेरै छ है तेवाङतिर। ओ my God. म चाहिँ तेवाङको सुन्तला बगैँचामा आइसकेको छु र यहाँ चाहिँ सुन्तला यति धेरै छन् होइन। मैले भिडियो पनि बनाइसकेको छु र यस सुन्तला बगैँचाको मालिक हुनुहुन्छ हाम्रो आदरणीय भिनाजु पर्नु हुने रहेछ। ल भिनाजु, हजुरलाई मेरो च्यानलमा स्वागत छ।
धन्यवाद।
हजुर, सबैले नमस्कार छ हेर्नुहोस्।
हजुर।
यहाँबाट मेरो नाम तिलक जीएम हो, पुर्लीफेट भन्छ सुन्तलाको बगैँचा।
हजुर हजुर,
खरबाङ टोल भन्नुहोस् के
मा चाहिँ खरबाङ
खोरबाङ टोल होइन।
पुर्लीफेट
अनि हजुरको यत्रोको बगैँचा रहेछ सुन्तलाको। अनि वार्षिक कति आम्दानी गर्नुहुन्छ तपाईँहरूले?
1.5 लाख रुपियाँ जति।
1.5 लाख हुन्छ?
हजुर, त्यति जति हुन्छ होला।
पहिला यो सब पहिला के यो तपाईँहरूको बाजे पालादेखि नै सुन्तला छ कि तपाईँहरूले पछि सुरु गर्नुभएको के हो?
होइन, पछाडि भर्खर लगाएको हो, भर्खर
ए त्यसो भए गहुँ मकै र यो लगाउँदाखेरि फाइदा चाहिँ कुनबाट रहेछ?
दुई चाहिँ बुटाबाट छ, अनि गहुँ लगाएको मकै उबाट भन्दा त्योबाट
योबाट भयो नि होइन? हो, दुईवटा बुट्टाबाट।
दुइटै बुटाबाट फाइदा हुन्छ। दुईवटा बुटाबाट उभरिको फाइदा यसले गर्छ।
अनि त्यसपछि यहाँ मान्छेहरू चाहिँ यो सुन्तला किन्न चाहिँ कहाँ कहाँदेखि आउनुहुन्छ?
दाङबाट जास उहाँबाट प्युठानबाट उहाँबाट आउँछ, हेर्न उभरि जसैबाट आउनुहुन्छ, यहीँको सुन्तला राम्रो छ भन्दै आउँदै गर्नुहुन्छ।
हजुर। खाना खानु न त, अनि म आउँछु है। यस्तो राम्रो पाकेको सुन्तलाहरू चाहिँ यो नखाएर कसले खान्छ त?
हेर्नुहोस्, अन्त
मैले
हजुर हजुर।
आउनुहुन्छ अर्काबाट
अनि ए अनि अरेसबाट नै आउँछन् होइन?
अरेसबाट आउनुहुन्छ अरे।
अरेस प्युठानको मान्छे त अस्ति लिएर आएन तपाईँले
हजुर, प्युठान
अनि तपाईँहरूले के यो सुन्तलामा के औषधि छर्नुहुन्छ कि यो चाहिँ एकदम अर्ग्यानिक हो?
औषधि 6 चम्चा।
ए छर्नुहुन्छ?
हजुर, औषधि
कस्तो के को औषधि छर्नुहुन्छ
लगाएर यता बनाउनु नै भन्छ, त्यो बनाएको पनि छ चम।
किराको लागि के?
किराको लागि?
हजुर, किराको लागि त्यसमा काना हुँदैको किरा जस्तो हुन्छ हेर, त्यसले झार्छ।
ए ए
अनि त्यही औषधि पनि छ चम,
ए ओहो, सुन्तलाको त खुब छ है। अन्त कहाँ कहाँ छ तपाईँको? तल पनि छ?
तल पनि छ।
ओ तल पनि सस्तै रहेछ। ल भिनाजुलाई धन्यवाद। ल हिँड्नुहोस् भिनाजु, अब जाऊँ हामी।
हजुर,
म त यस्तै हो, म त बरु
पोहोर साल कति धेरै आएको थियो कि अहिले
औषधि सालभरि यस्तो जान्छ,
केटाहरूलाई घुमाउन ल्याउने उ गर्ने चाहिँ गर्छु मैले,
ए
खासै उ भएन।
सालै पर्छ यस्तै हुन्छ।
सुन्तला हौ
खानु खानु टिपेर खानुहोस् के,
अलि त्यहाँ जानु त,
खाइछु मैले।
त्यही त उसले अहिले काम मेला पर्छ अरे।
होइन सुन्तला खाने भयो साथीहरू।
अन्त
तेवाङको हाम्रो खोरबाङ टोलमा आउनु यस्तो बगैँचा छ है।
त्यो भएर के
बगैँचामा डुलेर ओ हेर्नु न यहाँ।
जानु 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 जानु। ल बगैँचामा आएपछि जति खाए पनि हो भन्नुहुन्छ है फेरि।
मैले पर तपाईँको घर खाएको छु यहाँ
बिना अनुमति पस्ने भने चाहिँ खान पाइन्न।
बिहान हामी आउनु भएन सोलिना भन्नुहुन्छ बहिनीले, होला को छ र
कोर्रा लाग्छ भन्नु न, कोर्रा
कोरा।
भन्छ। अन्त
अनुमति बिना पस्ने भन्दा थप्पर त जसले पनि खाइहाल्छ नि यहाँ त। अनुमति ऊ साउ खाएर पो
होइन यस्तो हो के, दाइसँग आएर एउटा पनि खानु, यहाँसँग नआएपछि एउटा पनि चुट्न पाइन्न थियो फेरि।
अलि टिपेर खानुहोस् के, अलि टिपेर खानुहोस् के, खानुहोस् होला, अलि टिपेर
यति कुरा हो नि होइन र?
कहाँ निस्किने मिस निस्किने म अब यहाँ पनि निस्किने हौ।
अलि यहीबाट यसै हुन्छ
यतै जाम के
होला अर्को पाटन नजाऊँ
बाटो फेरि,
नदी हुनुहुन्छ क्या पारि, यहाँ पनि त्यो जाम के एउटा
यसो भए त्यसो भए नि हुन्छ,
ल जाऊँ
हामीले खाइदिने भयो।
यसो भए त्यसो भए नि हुन्छ, पारि जेठा भए नि हुन्छ।
भयो कि
हेर्नु हेर्नु
अब कोही लडा पर्छ हेर्नु फेरि।
एउटा बारीको एउटा सुन्तला
खाए कुखुराले खान्छन्।
कुखुराले त खाइहाल्छ नि।
पुरै मिस यहाँबाट तेर्सो हिँड्नु के यता?
मिस यो गाउँबारीमा अलि हिँड्न नि मिल्दैन होइन, कि त
यहाँ त दिगबाट हिँड्नु त।
त्यही भएर
ढिकतिरबाट हिँड्नु होला
मिस होला।
हिँड्नु के?
कि त फेरि कुनातिरबाट हिँड्नु होला कि त ढिकतिरबाट है।
हिँड्नु हिँड्नु।
यो बारीमा अलि
हिँड्नु
यहाँले फेरि हिँड्नु भन्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ के हो के कुरो हो?
दिगबाट हिँड्नु के?
होइन, अलि यो फाजुको भए मिल्थ्यो, यो फेरि अर्काको हो कि यहाँ अलि अर्काको हुन्छ, त्यही भएर बारीबाट अलि जान मिल्छ कि।
हेर्नु मिस, यहाँ देख्नु त, यहाँ फेरि पानी टाइपको बनाएको रहेछ नि।
तल पनि छ क्या कटिङ हानेको पो के हो त? यही हो।
ओ my God, घरभरि पुरै पहेँलै छ।
हात मिलाउँदै हात मिलाउँदै मेरो टिमलाई ल।
के छ?
तिमीले मलाई तिमी भन्दा
मलाई चाहिँ यहाँ यसरी हेर्नु त, यति धेरै सुन्तला मौसम साग धरी लैजाऊ भन्नुभएको छ।
अबुर्वा हो।
पारेको त्यहाँ राखेको छ, त्यो झोला पनि भरिको। घरबाट के कसैले बगेको त्यहाँ
हेर हाम्रो घर त यहाँ उस्तो पो सक्यौ, उस्तो के अरे बाबु मैले भए फेरि आएँ।
होइन, राम्रो छ आमा। हामी पनि ढाकसोट गर्नु ल है, अनि हाम्रो घरतिर आउनु ल। लन्डी गयो है
फेरि खाउला हो
सर, म पनि हेर्नु त
हुन्न के होइन
हाम्रो घर के छैन लगाइदिने रे। यो डिपिएस चाहिँ होला कि सर म भन्नु। फुल दिने हातमा, हातमा दिने।
मैले फेरि म
लगाइदिउ।
Thank you. मलाई फुल दिएर पनि मलाई बिदाई गरिसक्नु भयो। ल आमा आइगयो भए।
हुन्छ हुन्छ हो पर नामहरू गए तिमी उताबाट फेरि के हो तिमी यताबाट फर्केको वनमा अब तिमी टक्कै।
अँ मैले रासपोखरा गएँ भने त म त पारेँ आफ्नै गाउँ भयो, यहीँसम्म माऱ्यो मलाई कस्तो कस्तो लाग्दा।
गएर छिटो।
यत्रो गुम्ला भएर थाकिरहेको छु है म चाहिँ। रासपोखरा काटेर पनि आइसकेँ होइन, यत्रो गुम्ला बोकेको छु। अब यहाँबाट चाहिँ जान्छ हाम्रो घर अरेस, अनि यहाँ चाहिँ यहाँबाट जान्छ रोडै रोड, अनि म चाहिँ तल सर्टकट बाटो जान्छु। अच्छा जे होस् पूर्णिमा आउँदैछ भनेर होला यसरी बाटो खनेर रेडी बनाउनु भएको छ। खुसी लागिरहेको छ मलाई चाहिँ यो बाटोमा हिँडेर पाएको छु, नत्र भने त फेरि अप्ठ्यारो पो थियो त यो बाटो त। बाटो चाहिँ यस्तो खतरा छ है, दामी छ एकदम। हे भगवान्, त्यस्तो अप्ठ्यारो कसरी घाँस काटे होला भरे को होला। मलाई पो डर लाग्यो। त्यही भाइहरू चाहिँ मसँग डराए होइन, पूर्णिमा डनसँग डराए, त्यही भएर राम्रो बाटो बनाइदिएका थिए। हाम्रो अर्सेलीहरू चाहिँ मसँग डराउनु रहेछन् के। हेर्नु त बाटोको हालत, कमसे कम पूर्णिमा आउँदैछ है, पूर्णिमा हिँड्दैछ है भनेर त तिनीहरूले बाटो त खनिनुपर्छ नि त। खै बाटो खनिदिएको तिनीहरूलाई मैले जानेछु। ए होइन, यस्तो पनि हुनसक्छ, फेरि थाहा नपाएको पनि हुनसक्छ है। पूर्णिमा जाँदैछ अरे भनेको सुनेमा तिनीहरूले गरिदिइहाल्थे, बाटो खनिदिइहाल्थे। तिनीहरूले थाहा नपाएको पनि हुनसक्छ। ठिक छ, तिमीहरूले थाहा नपाएको भए म माफी दिन सक्छु, होइन भने अर्सेलीहरू मैले तिमीहरूलाई छोड्दैन है। यस्तो बाटो गरिदिने हो, पूर्णिमा हिँड्ने बाटो यस्तो गरिदिने हो। हेर तल भिर, राम राम, ऊ तल हिँड्न झन् पहिरो जानु लाग्यो। हेर त यस्तो सानो, यस्तो पनि हुन्छ। पूर्णिमा फेरि एकदम खतरा भएर मात्र हो क्या फेरि यस्तो बाटो हिँड्ने, होइन भने अरू जस्तो भएको भए त पूर्णिमा कहाँ सक्थ्यो र। हेर त भिर, लु यस्तो हो त। अझ फेरि यहाँ मेरो भारी छ अबै होइन, तर पूर्णिमा डर होइन। अबै पूर्णिमा डर मान्ने कुरा पनि आउँछ है। बाटो त अप्ठ्यारो पो छ त गाँठे। ल्या कसरी जाने होला म? अबै चप्पल त झिक्नु पर्ने जस्तो हुन्न। एट नफेलेस् है, नफेलेस् भा, नफेलेस् है। ल ल ल, उफ बडो मुस्किलले आएँ म। राम राम राम, हेर त यस्तो बाटो, यस्तो सानो बाटो, तल भिड छ। उही पख तर्सेलीहरूलाई मैले जानेछु। यस्तो पूर्णिमा डन आउँदैछ भने थाहा हुँदा हुँदै यस्तो बाटो बनिदिने। हेर त म बिना चप्पल हिँडेको। ओ my God, हजुर फेरि रित्ती पनि छैन म। यस्तो भारी छ फेरि। तर पूर्णिमा डन भएको भएर मात्र बाटो क्रस गरी, नत्र भने अरू भएको भए त्यो बाटो यता चाहिँ आउनु सक्थेन, सिधै तल खोलामा जान्थ्यो होइन। ए यस्तो यस्तो छु। यहाँ पनि यस्तो छ हालत बाटोको। पूर्णिमा अरू जस्तै मान्छे भएको भए यो बाटो क्रस गर्थेन होला होइन। धन बन्यो नि त पूर्णिमा, यस्तो बाटोमा हिँड्छ पनि, भिडियो पनि बनाउँछ त बा। खत्रै हो म चाहिँ, खत्रै हो है, खत्रै हो। हे पूर्णिमा धन आयो धन, बाटो खाली गर। अब ल जा धन न हेर त हालत कस्तो खोलाउनु गइन बद्दी यार। हत्तेरिका। म चाहिँ त्यहाँ माथि टपमा मेरो ठ्याक्कै मेरो हातको टुप्पा लिएर जाने हो। म चाहिँ भर्खरै मात्र घरमा आइपुगिसकेँ होइन। अघि आउँदा चाहिँ मैले एक प्लास्टिकको यस्तो झोलाको एक झोला अनि त्यसपछि मेरो झोलामा एक झोला लिएर आएको सुन्तला होइन। त्यहाँ मेरो साथी दिपा अनि दिपाको मम्मीहरू अल्पट्टिको भिनाजुहरूले चाहिँ मलाई सुन्तला मलाई टन्नै दिनुभयो। तर बाटोमा आउँदा बाटोमा हिँड्दा हिँड्दै बाँध्दा बाँध्दै सकियो सुन्तला चाहिँ होइन। बाटोमा भेट्ने जो सबैलाई दिएँ, मेरो घरमा मेरो दिदीहरू दुईवटा दिदीलाई दिएँ, बाउलाई दिएँ, तँलाई दिएँ, अनि मलाई त यति छ खानालाई, अब यही खा। अनि मेरो साथीहरूलाई पनि दिएँ होइन। र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। र सुन्तला खान मन छ भने खोरबाङ गएर मजाले सुन्तला बगैँचामा डुलेर खान नबिर्सनु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।